कानुनमा यो मिरान्डा प्रिन्सिपल पनि भन्छ। कानुनमा अब हामीले देखेर मात्रै पनि भएन, तथ्यहरूलाई करोबरेट गर्नु पर्यो र पुष्टि गर्नु पर्यो भन्ने छ, नत्र कोर्टले एक्सेप्ट गर्दैन। त्यसमा चाहिँ कानुनको कार्यान्वयन रुल अफ ल अनुसार हुनुपर्ने हुँदा त्यहाँनिर डिभाइसेसहरू एउटा त हामीले प्रत्येक साइबर केसमा इलेक्ट्रोनिक डिभाइसको प्रयोग हुन्छ। इलेक्ट्रोनिक डिभाइसको प्रयोग भएको हुने हुँदा उसलाई इलेक्ट्रोनिकल्ली फेरि टेस्ट गर्नुपर्छ। हामीले चाहिँ डिजिटल फरेन्सिक, त्यो डिजिटल फरेन्सिकमा एउटा चाहिँ युनिट छ, त्यो फरेन्सिक मार्फत चाहिँ त्यसको टेस्ट गर्नुपर्छ। प्रत्येक डिभाइसहरू फोन हो वा कम्प्युटर हो वा के हो, त्यो टेस्ट गर्नुपर्छ र त्यो डिजिटल डिभाइसले हामीलाई त्यसलाई टेक्निकल्ली मान्छेले ढाँटे पनि मसिनले ढाँट्दैन होला भनेर त्यो एउटा युनिभर्सल प्रिन्सिपल, त्यो डिभाइसले जे दिन देख्छ त्यही दिन्छ र त्यसलाई चाहिँ विज्ञहरूले प्रस्तुत गर्ने हुन्छ। अब डिजिटल डिभाइसले के गर्छ त भन्दा त्यसले डिलिट गरेको कन्टेन्टहरू पनि निकाल्छ, मान्छेले डिलिट पनि गर्छन्, अनि त्यस कारणले त्यो कन्टेन्ट पनि निकाल्ने हुनाले हामीले त्यो खोज्छौँ। त्यसलाई लिगल्ली हामीले एभिडेन्स सहित लानको लागि त्यो खोज्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। त्यहाँनिर त्यही सफ्टवेयर, त्यही डिजिटल फरेन्सिकका डिभाइसेसहरू, इक्विपमेन्टहरू को आवश्यकता पर्छ, जो हामीसँग छैन। नभएको कारणले हामीलाई टाइम लाग्छ। हामीसँग केही छन् भने पनि ती अत्यन्त पुराना पनि भइसकेका छन् र पर्याप्त पनि छैनन्। अब यो फरेन्सिकको कुरा के हो भन्ने जस्तो लाग्ला। 2018 सालमा फरेन्सिक डिभिजनको स्थापना भएपछि जनशक्ति त्यति त्यति छ, जनशक्ति खास वृद्धि भएको छैन 18 साल पछाडि।